क्या। धन्यवाद। ल यही सन्दर्भमा उहाँहरू दुवैजनालाई अघि पृथक पृथक भयो, दुवैजनालाई चाहिँ मजाले ताली बजाइदिउँ न त। अब यो चाहिँ अरू साथीहरूलाई पनि हौसलाहरू भन्ने हिसाबले हो है। हामीले यति कुराहरूको लागि तल सदस्यहरूलाई चाहिँ अलिक बढी जागरुक गराउने, घचघच्याउने हाम्रो आफ्नो भूमिका चाहिँ यो भयो के हो। तल सदस्यहरू कहाँ गएर खालि कार्यक्रमको लागि कार्यक्रम, शिक्षा तथा तालिम केन्द्रले प्रशिक्षक माग गरियो, तल सेवा केन्द्रले कार्यक्रम बनाइयो, गयो, एक दिनको कार्यक्रम भयो, रिपोर्ट आयो, कति बजे कार्यक्रम यति होला, कतिजना सहभागी, त्यतिजना मात्रै हो। यसले संस्थालाई सक्रिय बनाउनको लागि यस्ता लगायत अरू थुप्रै कुरा हुन सक्छन्, आफूले यसमा थप्न सकिन्छ, योभन्दा बाहेक अरू थप्न पाइँदैन, यो चाहिँ संविधानको कुरा, कानुनको कुरा भन्ने हो। सदस्यहरूको मन छुने गरी उहाँहरूले के कुरा गर्दा उहाँहरू सक्रिय हुनुहुन्छ र त्यसले संस्थामा गलत हुन पाउँदैन भन्ने कुरा हामीले जाने बुझे अनुभव गरेको आधारमा केही कुरा पनि राख्न सकिन्छ। यी सबै कुरा मैले अब पढ्ने पढाउने यस्तो धृष्टता किन गर्नु र त्यत्रो विद्वानहरूको बिचमा यो मलाई यसो हेर्दाखेरि यो कुरालाई यसरी भन्नु पर्दछ भन्ने। त्यसैको निरन्तर छ, अझै थप्नुपर्ने कुराहरूमा केही सबैभन्दा सदस्यहरूलाई झकझक्याउनु कि सदस्यहरू चाहिँ जम्मा जम्मी त्यहाँ ग्राहक जस्तो मात्रै उनीहरू नबन्नु, उनीहरू ग्राहक जस्तो बने भने क्षणिक रूपमा त त्यसको जिम्मेवारीमा बसेका समितिका मान्छेहरू, कर्मचारी साथीहरूलाई फाइदा होला, उनीहरूले धेरै कुरा सोधिदिएनन्, चासो राखिदिएनन्, बुझिदिएनन्, हामीले जसो गर्दा पनि भयो भन्ने हुन्छ। तर दीर्घकालमा त त्यसले चाहिँ एक खालको महत्त्वाकांक्षा, एकाधिकार, आफ्नो एकात्मक निर्णय जस्ता कुराहरू बढ्दै जाने, सदस्यहरू चासै नराखिदिने भने अन्तिममा दुर्घटना निम्ति। त्यस्तो नभएर सदस्यहरूलाई चासो राखिदिने, सदस्यहरूलाई चाहिँ बुझ्न लगाउने, सदस्यहरूलाई चाहिँ जान्न लगाउने, यो कुरा हुँदै गयो भने चाहिँ यसबाट धेरै नतिजा प्राप्त गर्न सकिन्छ भन्ने हो। धेरै केही छैन, सकेँ भने। हस्, सबैजनालाई।
धन्यवाद छ। प्रमुख कार्यकारी अधिकृत आदरणीय लक्ष्मण सरले आफ्नो पहिलो प्रस्तुति समापन गरिसक्नु भएको छ। अघि मैले।